सन्तान सबैका। धेरै पीडा छ मनभरि, अझै छन् धेरै चाहना। धेरै पीडा छ मनभरि, अझै छन् धेरै चाहना। पीडा लुकाई आफै भित्र खोज्छु जिउने बहाना, खोज्छु जिउने बहाना। धेरै पीडा छ मनभरि, अझै छन् धेरै चाहना। बाँच्दा जिउने ठाउँ एउटै हाम्रो, कसले होइन भन्छ र। बाँच्दा जिउने ठाउँ एउटै हाम्रो, कसले होइन भन्छ। मर्दा पुग्ने ठाउँ पनि एउटै, मर्दा पुग्ने ठाउँ पनि एउटै, कसले होइन भन्छ र, कसले होइन भन्छ र।
सुगम, तिमी यहाँ कहिले आयो विदेशबाट?
दादा, म आएको धेरै भइसक्यो, तर तपाईँलाई भेटेकै थिइनँ। म तपाईँलाई नै खोज्दै हिँडेको। हिँड्नुहोस् घर जाउँ। तपाईँलाई सबैले पर्खेर बस्नुभएको छ।
सरी भाइ, म फेरि फर्केर त्यो घर जाँदिनँ। मैले अर्कै संसार रोजिसकेँ।
त्यसो नभन्नुहोस् दादा, घर भनेको हाम्रो आस्था र विश्वास हो, जुन कहिल्यै टुट्नु हुँदैन। तपाईँलाई आशीर्वाद दिने आदरणीय हातहरू छन् त्यहाँ। त्यहाँ आत्मीय भ्रातृत्व छ, राम्रो संस्कार छ।
अह, त्यहाँ मेरो लागि कोही छैन। त्यहाँ त घमण्ड छ अनि ईर्ष्या छ, अझ भनौँ भने सम्पत्तिको नाममा लुकेको आडम्बर छ।
दादा, हुन त मैले तपाईँलाई भन्नु नहुने हो, तपाईँ मभन्दा उमेरले पक्का र अनुभवी हुनुहुन्छ, तर अर्ती भनेको घरतीको पनि लिनुपर्छ भन्छन्। तपाईँले आफ्नो बाबा मामुलाई भित्रबाट चिन्नुभएको रहेनछ। कसैले पनि आफ्नो सन्तानलाई बाटो बिराओस् भन्दैन। दादा, तपाईँ कति निष्ठुरी मान्छे। एकपल्ट घरतिर फर्केर त हेर्नुहोस्। यति बेला तपाईँको घरमा आवश्यक छ।
किन हुँदैन आवश्यक? भइहाल्छ नि। दादाले घर छोडेर जाँदैमा सबै समस्याको समाधान त हुने होइन नि। यसले त झन् समस्या बढेर गएको छ। अब कसरी हुन्छ? दादालाई घर ल्याउने जिम्मा मेरो पनि हो।
त्यो मैले गर्नै पर्छ।
हो गौरवजी, तपाईँको कुरा सही हो। तपाईँहरूको घर परिवारमा आएको विचलनलाई क्लियर गरेर साम्य पार्नै पर्छ। मैले पनि अन्जानैमा तपाईँहरूमाथि अन्याय गरेको छु।
तपाईँ यो के भन्न खोज्दै हुनुहुन्छ? मैले त कुरो बुझिनँ नि।
गौरवजी, त्यो एक दिनको कुरा हो, जुन दिन तपाईँको दाइ अजय म कहाँ आउनुभएको थियो, तर मैले भोलाको कुरा सुनेर।
भोलाको कुरा सुनेर?
हो, तपाईँको बाबाले भनेको भनेर भोलाले अजयलाई कुनै पनि काम नदिनु भनेको थियो, तर मैले पछि मात्र थाहा पाएँ यो त उसको कुटिल चाल रहेछ। गौरवजी, तपाईँलाई पत्यार लागेन होला, भोलाले मेरो पनि ज्यान लिन लागेको थियो।
होइन, सबैले भोलाको कुरा किन गर्छन्? दालमा केही कालो पक्कै छ। अब म यतिकै बस्नु हुँदैन, केही त गर्नै पर्छ।
गौरवजी, के सोच्नु भएको? तपाईँ त भोला निकटको मान्छे हुनुहुन्छ, यस कुराले तपाईँलाई कुनै असर परेमा म क्षमा चाहन्छु।
रितिका, तिमीले मलाई यो कुरा बताएर ठिक गर्यौ, तर तिमी के चाहन्छौ मबाट? तिमीलाई के फाइदा छ यसमा?
भोला, तिमी समझदार छौ, यति कुरा त बुझिहाल्छौ नि, फेरि किन बुझ पचाउँछौ?
यो मेरो प्रश्नको जवाब भएन रितिका। अभय र अनुषाको सम्बन्ध तिमीलाई मन पर्यो, यो त छर्लङ्ग छ, तर तिम्रो मनको कुरो तिमीले नभनिकन मैले कसरी बुझ्ने? आखिर अभय र अनुषाको प्रेमको बिचमा तिमी किन पर्न चाहन्छौ?
बीचमा त त्यो अनुषा आएकी छे मेरो वर्षौँदेखिको प्रेम असफल पार्न। त्यसले किन बुझ्दिन? म अभयको प्रेममा पागल भइसकेँ। म ऊ बिनाको संसार कल्पना पनि गर्न सक्दिनँ। तर यो रितिका त्यति कमजोर छैन। म जे चाहन्छु त्यो पाएरै छाड्छु, चाहे त्यसको लागि जस्तो सुकै कदम किन चाल्न नपरोस्। मेरो एउटै उद्देश्य छ, त्यो हो जसरी पनि अभयलाई आफ्नो बनाउनु।
वाह रितिका वाह, तिमीलाई त मैले मेरो गुरु मान्नै पर्छ। मलाई लाग्थ्यो यो संसारमा म जस्तो खराब मान्छे अरू कोही पनि छैन, तर म गलत सोच्दो रहेछु। तिमी त मभन्दा धेरै माथि रहेछौ। तिम्रो यो मास्टर दिमागलाई मेरो सलाम छ।
मेरो प्रशंसामा दिमाग नलगाऊ, बरु मेरो कुरा ध्यान दिएर सुन। अनुषाले म भित्रको राक्षस जगाएकी छे। मैले अभयलाई पाउन के मात्र गरेन। मैले कलेजको पढाइ, बाबु आमा, घर, काठमाडौँको सुख सुविधा सब थोक छोडेँ, तर त्यो कुरा किन बुझ्दिन अनुषाले? मेरो त्यागको फल मलाई चाहियो। मेरो कुरा बुझ्यौ नि?
किन बुझ्दिनँ? मैले सबै थोक बुझेको छु। अभयको जिन्दगीमा अब मदेखि बाहेक अरू कोही पनि आउँदैन।
यति धेरै ओभर कन्फिडेन्स राम्रो होइन अनुषा। तिमीलाई के लाग्छ, आजको जमानामा लैला मजनु, मुना मदन र रोमियो जुलियटको जस्तो माया प्रेम रहिरहन्छ? यी त सब साहित्यमा सीमित छन्, पाठकलाई राम्रो लाग्छ, तर यो वास्तविकता हो। यहाँ त यस्तो भेटिँदैन। त्यसमा पनि विशेष त केटाहरू स्वार्थी नै हुन्छन्, उनीहरू जोसँग पनि ठिक्कै हुन्छन्।
बस रितिका, पुग्यो।
मेरो प्रेमको लागि तिम्रो दिमाग यति धेरै खर्च नगर। मलाई मेरो मान्छेको हिजो जति विश्वास थियो आज पनि त्यति नै छ। तिमी मेरो बारेमा कुनै चिन्ता नलिऊ, बरु सक्छौ भने तिमी पनि अरूको रिस गर्न छोडिदेऊ।
तिमीलाई त्यस्तो लाग्छ म तिम्रो र अभयको रिस गर्छु? सोच त, तिमी बाहिरबाट आएको यत्रो समय भइसक्यो, तिमीले अभयलाई एकपल्ट भन्यौ? तिमी त तिम्रो प्रेमी यानि कि अभयलाई चिन्छौ, तर तिमीले उसको बाल्यकालकी अनुषा मै हुँ भनेर एकपल्ट चिनायौ? यो तिम्रो भुल हो अनुषा, तर अब चिनाएर पनि केही फाइदा छैन।
रितिका, तिमी मेरो साथी हौ, तर तिमीले एउटा साथीको हद पार गर्दैछौ। भन, आखिर तिमी के चाहन्छौ?
तिमी जे चाहन्छौ म पनि त्यही चाहन्छु, तर तिम्रो र मेरो चाहना केवल चाहनामै सीमित हुँदैछ।
रितिका, सिधा सिधा भन, कुरा के हो?
कुल अनुषा कुल, तिम्रो यो गोरो गोरो अनुहारमा बादल लागेको सुहाउँदैन। कुरा स्पष्ट छ, यो रितिका जे चाहन्छे त्यो पाएरै छाड्छ। यदि अब मेरो हुन सक्दैन भने तिम्रो हुन किन दिने? न रहन्छ बाँस न बज्छ बाँसुरी।
रितिका, तिमी जिद्दी थियौ त्यो मलाई थाहा थियो, तर तिमी प्रेमको बहानामा यति धेरै पागल छौ त्यो मलाई थाहा थिएन। तिमी आफ्नो स्वार्थ पुरा गर्न यतिसम्म गिर्छौ भने म पनि चुप लागेर बस्नुपर्छ भन्ने छैन। एउटा कुरा याद राख रितिका, तिमीले अभयलाई पाए पनि उसको माया कहिले पनि पाउन सक्ने छैनौ। तिमी निच रहेछौ, फड हो, धोकेबाज हो, अवसरवादी हो। भन, अभय अहिले कहाँ छ?
तिमी अभयलाई भेट्न चाहन्छौ? जाऊ, अभय आफ्नो जिन्दगीको अन्तिम घडीमा छ।
तपाईँको नाम अभय होइन?
हो, मेरो नाम अभय नै हो। तर तपाईँलाई त म चिन्दिनँ नि।
मेरो नाम भोला। खैर छोडिदिनुहोस् मेरो बारेमा। म त तपाईँलाई राम्ररी चिन्छु। तपाईँलाई मात्र होइन, तपाईँ र तपाईँको साथी अनुषाको बारेमा पनि मलाई उत्तिकै थाहा छ।
अनुषा र मेरो बारेमा बकवास हो यो।
अह, यो बकवास होइन, यो वास्तविकता हो।
अहिले अनुषाको बारेमा मलाई त थाहा छैन भने तपाईँलाई कसरी थाहा हुन्छ? नहुने कुरो।
तपाईँकी बालसखा अनुषासँग मेरो भेट भएको थियो। मलाई के थाहा, उनैले तपाईँ र आफ्नो बारेमा बताएकी हुन्। यसो हेर्दा तपाईँ उनलाई धेरै चाहनुहुँदो रहेछ। तर यी सब कुरा भनिरहँदा मलाई दुःख लागेर आउँछ। तपाईँमा के कुराको कमी थियो? तपाईँ जस्तो लायकको प्रेमी हुँदाहुँदै आज अनुषाले अर्कै बाटो समातेकी छिन्।
भोलाजी, मेरो र अनुषाको कुरा लिएर कोही बिचमा आओस् म यो चाहन्न।
तपाईँ त्यति अबोध पनि हुनुहुन्न जति बन्ने कोसिस गर्दै हुनुहुन्छ।
तपाईँको भलाइ यसैमा छ, कुरा के हो प्रश्न पार्नुहोस्।
मेरो कुरा घाम जस्तै छर्लङ्ग छ। तपाईँ र रितिका भेट भएको बेला आउने केटी नै तपाईँकी अनुषा। तपाईँलाई उसले चिनेर पनि किन आफूलाई चिनाउन चाहिन? किनकि ऊ तपाईँबाट भाग्न चाहन्थ्यो। फेरि
के हुँदैछ आज?
आज तपाईँलाई छोडेर अनुषा अरू कसैको हुँदैछ। अपत्य जानुस्, आफ्नै आँखाले हेर्नुहोस्, जहाँ रितिका पनि सँगै छ।
यो कुरा झुटो भयो भने म जति नराम्रो अरू कोही हुँदैन। मिस्टर भोला, यो कुरा याद राखे राम्रो होला।